देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
राजीनामा दिनुभयो र त्यो ठाउँमा हामीले युवा सङ्घको केन्द्रीय कमिटीको बैठकमा अध्यक्षमा रमेश पौडेल, वरिष्ठ उपाध्यक्षमा किरण पौडेल, उपाध्यक्षमा परशुराम बस्नेत, प्रभात विक्रम कटुवाल, महासचिवमा नरेश साई, उपाध्यक्षमा क्रान्ति बुर्लाकोटी, हस्त साई, त्यस्तै सचिव कोषाध्यक्षमा साथीहरूलाई केन्द्रीय कमिटीको बैठकले चयन गर्यो। हाम्रो सङ्घको महाधिवेशन पछिको सर्वोच्च अङ्ग भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीले कमिटी र 2.5 वर्ष कार्यकालमा समयमा हामीले तराई मधेस संवाद जागरण अभियान, युवा महोत्सव, राष्ट्रघाती संविधान संशोधनको विरुद्ध देशव्यापी आन्दोलन, समृद्ध नेपाल कसरी निर्माण गर्न सकिन्छ भनेर विभिन्न खालका गोष्ठी, अन्तर्क्रिया, ओबीको चाहिँ एसिया पेसिफिक रिजनको कोअर्डिनेटर लगायतका धेरै उपलब्धिहरू प्राप्त गर्यौँ। तर धेरै कामहरू गऱ्यौँ, एउटा जुन काम गर्नुपर्ने हो त्यो विविध कारणले गर्न सकेनौँ। त्यो भनेको महाधिवेशन। निरूपण अध्यक्ष भइरहँदा उहाँले बल एकदम मिलाएर पास मिलाइदिनु भएको थियो। गोल हान्न पर्ने बेलामा चाहिँ विभिन्न कारणले, निर्वाचन लगायतका विभिन्न कारण, आन्दोलन अरू कारणले गोल पोस्टमा गोल हान्न पाइएन। अहिले रमेश कर्णलाई बल चाहिँ मिलाएर दिइएको छ, उहाँले त्यो गोल पोस्टमा गोल हान्नु नै छ भन्ने कुरामा हामी पुनः ढुक्क पनि छौँ। र मैले यो घडी चाहिँ प्रतीकात्मक रूपमा उहाँको हातमा किन लगाइदिएको भने यो जापानमा कार्यक्रममा जाँदाखेरि यो जापानमा मलाई साथीहरूले दिनुभएको हो। यो यसको ब्याट्री आज बिहान मात्रै फेरेछ र त्यो मेकानिक्सले के भन्यो भने यो ब्याट्री पनि जापानिज हो, ओरिजिनल ब्याट्री हो। यसले 6 महिना यो ब्याट्रीको चाहिँ ऊ छ, यसको टाइम छ, ग्यारेन्टी छ, वारेन्टी छ। भनेपछि यो महिना वैशाख भयो भनेपछि असोजसम्म यो ब्याट्रीको पनि वारेन्टी छ, घडीको पनि वारेन्टी छ। तसर्थ यो घडीको कार्यतालिका हेर्दै, समय हेर्दै तपाईँले यो 6 महिनाको कार्यतालिका बनाउनु हुनेछ र असोजभित्र सम्मेलन भव्य रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण होइन, असोजको हामीले 5, 6, 7, 8 महाधिवेशन सम्मेलन गर्ने भनेर निर्णय गरेका छौँ।
असोजभित्र के डेटै भन्नु न त्यो।
त्यो अवधिमा सम्मेलन गर्नुहुनेछ र त्यो सम्मेलन गर्ने निवर्तमान अध्यक्षको हिसाबले त मेरो एकदम ठुलो दायित्व नै हो। तपाईँहरूले बाँध्नु पनि भएको छ सल्लाहकार सभापति बनाएर। त्यसो भएर त्यसमा म आफै पनि लाग्नेछौँ, हामी सबै लाग्नेछौँ। र हाम्रो खास गरेर बुटोल महाधिवेशनमा महेश कर्ण निर्वाचित भएर आइसकेपछि त्यसको यो निरन्तरता पनि हो। महेश कर्ण हुनुभयो, त्यसपछि भूपू अध्यक्ष निरु कर्ण हुनुभयो, त्यसपछि म भएको छु। अब तपाईँ हामी सबैले अहिले धेरै अध्यक्षज्यूले धेरै चेकलिस्ट बनाउनु भएको छ कामको, ती सँगसँगै महाधिवेशन, तपाईँले महाधिवेशन र यो ओपीको जुन चाहिँ अन्तर्राष्ट्रिय मिटिङ नेपालमा जुन हुँदैछ जेठको 5, 6, 7, त्यो दुईटा गर्नुभयो भने तपाईँको नाम चाहिँ इतिहासमा चाहिँ स्वर्ण अक्षरले लेखिने छ। त्यसो भएर त्यो काममा केन्द्रित भएर अबको कमिटी लाग्नेछ भन्ने कुरा राख्दै रमेश कर्ण सादा जीवन, उच्च विचारको धनी, शालीन व्यक्तित्व, कहिल्यै नरिसाउने व्यक्तित्व, एकदम काममा लागिरहने रमेश कर्णलाई मैले पहिलो पटक चाहिँ अखिलमा त धेरैचोटि भेट भयो, बुटोलको महाधिवेशनमा उहाँ र म सँगै प्रतिनिधि थियौँ। पार्टीको महाधिवेशनमा दारी पालेको एकदम त्यही बेला परिपक्व जिम्मेवार हुनुहुन्थ्यो। अब यो अध्यक्ष पदले झन् जिम्मेवार बनाउनेछ र कामलाई नयाँ उचाइमा पुर्याउनु हुनेछ। धेरै धेरै तपाईँलाई बधाई छ। अन्य साथीहरू, वरिष्ठ उपाध्यक्ष, महासचिव, उपाध्यक्षहरू सबैलाई पनि कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र यहाँ मिडिया साथीहरू भयो भने थोरै निवेदन के गर्न चाहन्छु भने यहाँ इन्चार्ज कर्णलाई पनि मैले आमन्त्रण गरेको थिएँ, उहाँ आउन चाहिँ सक्नु भएन विविध कारणले। अब हामी युवा सङ्घको यो पूर्व नेतृत्व, हामी युवा सङ्घभित्रका हरेक समस्याहरू समाधान गरेर अगाडि बढ्नको निम्ति हामी सक्षम छौँ। पार्टीलाई हामीले अतिरिक्त यसमा चाहिँ समय खर्च लगाउन नपर्ने गरेर हामी चाहिँ लाग्नेछौँ। फेरि पूर्व अध्यक्ष भनेको निरु कर्ण सहितै पर्नुहुन्छ, पार्टी त हुँदै हुनुभयो, तपाईँ सह इन्चार्ज हुँदै हुनुभयो होइन, हुनुहुन्छ। अब इन्चार्ज कर्ण विविध कारणले आउन सक्नुभएको छैन र मेरो कार्यकालमा सहयोग गर्नुहुने सबै महानुभावहरू, साथीहरू, सम्पूर्ण जनसमुदायहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भूपू भएको, निवर्तमान भएको, युवा आन्दोलन चाहिँ छोडेको होइन।
तपाईँहरू सल्लाहकार सभापतिको जिम्मेवारी दिनुभएको छ, त्यसो भएर त्यसमा बाँधिएर काममा लाग्ने छौँ। अहिले यति नै भन्न चाहन्छु।
निरन्तर अहिले जसरी माया देखाइराख्नु भएको छ, यो माया मेरो कार्य अवधिभर तपाईहरुले निरन्तर देखाइराख्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्न चाहन्छु। म युवा संघको केन्द्रीय कमिटीमा आउँदा अध्यक्ष हुन्छु भन्ने हिसाबले आएको थिइनँ। केन्द्रीय कमिटीमा मनोनित गरियो, महेश दाइ यहीँ हुनुहुन्छ, महेश कुँवर यहीँ हुनुहुन्छ र म के हुन्छु भन्ने कहिल्यै मलाई लागेन। मलाई सधैँ महेश बस्नेतले सुरुमा अजमर कमरेडले ल्याउनु भयो, केन्द्रीय कमिटीमा अध्यक्ष उहाँ हुनुहुन्थ्यो। त्यति बेला केन्द्रीय कमिटी सदस्य भइयो, कमरेड गोकर्ण विष्ट इन्चार्ज हुनुहुन्थ्यो। पछि कमरेड महेश बस्नेतले सधैँ डोर्याउँदै डोर्याउँदै एक खालको चाहिँ यो आन्दोलनमा यहाँसम्म ल्याउने कुरामा महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी दिदी कमरेड निरुपाल, त्यसै गरी कमरेड राजीव पहारी लगायतका अग्रज नेताहरूले डोर्याउँदै आज मलाई यो स्थानसम्म यो जिम्मेवारी सबै साथीहरूले निर्णय गरेर यो जिम्मेवारी प्रदान गरेको छ। केन्द्रीय कमिटीले मलाई महाधिवेशन गर्ने म्यान्डेटका साथ अध्यक्षमा निर्वाचित गरेको छ। मैले भन्ने गरेको छु, हरेक चिजको अन्त्य निश्चित छ या निश्चित समाधि हो, समय अवधि हुन्छ। यो विज्ञानको नियम पनि हो। मलाई 6 महिनाको अवधि दिएको छ। मैले 6 महिनाभित्र दिएका कार्यभारहरू पुरा गर्नुपर्नेछ। मेरो पहिलो कार्यभार तोकिएको समयमा महाधिवेशन, युवा संघको कुनै हालतमा महाधिवेशन हुन्छ, पहिलो काम हाम्रो यही हो र यो काममा हामी सबै हिसाबले केन्द्रीकृत हुन्छौँ। पहिलो हाम्रो काम यो हुनेछ। दोस्रो कुरा, प्रत्येक वर्ष नेपालको श्रम बजारमा 5 लाख युवाहरू आउँछन्, तर 4,50,000 युवाहरू विदेशिन्छन्। भनेपछि यति धेरै युवाहरू विदेशिनु पर्ने अवस्था छ। हामी मुलुकलाई समृद्ध मुलुक बनाउने भन्दैछौँ र त्यो दिशामा मुलुक अगाडि बढेको छ र हाम्रो पार्टी र सरकारले पनि त्यो कुरा प्रतिबद्धताका साथ अभियानहरू अगाडि बढाउँदैछ। यस अर्थमा नेपाली युवाहरूको रोजगारीको अधिकारलाई ग्यारेन्टी गर्नका लागि हामी पूर्ण रूपमा अभियान चलाउनेछौँ।
आउँछ त उता गऱ्यो भने के साथी।
हाम्रो अभियान हरेक युवालाई एक युवा एक सिप एक रोजगारी, कुनै पनि युवा सिप बेगरको हुने छैन र कुनै पनि युवालाई रोजगारी बेगर राख्न पाइने छैन भन्ने अभियानका साथ हामीले यो मुलुकको समृद्धिका लागि राष्ट्रिय युवा परिचालन तथा सुशासन सहितको अभियान हामीले सञ्चालन गर्नेछौँ। यही बीचमा यो महाधिवेशन गर्दै गर्दा त्यसै गरी हाम्रा मातहतका कमिटीहरूलाई व्यवस्थित गर्नका लागि, कमिटीहरू पुनर्ताजा गर्नका लागि हामीले त्यो अभियान पनि सञ्चालन गर्नेछौँ। कमिटी बलियो भयो भने मात्रै हाम्रा मिसनहरू पुरा हुनेछन्। यस अर्थमा हामीले ती कमिटीहरूलाई व्यवस्थित गर्नेछौँ। तेस्रो कुरा, समाजमा रहेका कुरीतिहरू, कुसंस्कृतिहरू, यसका विरुद्धका अभियानहरू हामी सञ्चालन गर्नेछौँ। हामी युवा सङ्घलाई थप व्यवस्थित ढङ्गले यो कार्यालय लगायतका कुराहरू व्यवस्थित गर्ने कुरामा त निरन्तर रहिरहन्छ र यो कुरा पनि हामी गर्नेछौँ। हामी भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन गर्नेछौँ। हामी सुशासनका पक्षमा अभियानहरू सञ्चालन गर्नेछौँ। युवाका दिनानुदिनका समस्याहरूका विषयलाई लिएर हामी अभियानहरू सञ्चालन गर्नेछौँ। हामीले विगतदेखि भन्दै आएका विषयवस्तुहरूलाई एउटा अभियानका रूपमा लिएर हामी ती कुरा पनि पुरा गर्न लाग्नेछौँ। तर यी कुरा सबै चिज गर्दै गर्दा धेरै जति हामीले अभियान सञ्चालन गर्नेछौँ र देशैभरिका युवाहरूलाई परिचालित गरेर युवाहरूलाई आशा थप्नेछौँ, ऊर्जा जगाउनेछौँ, विश्वास दिलाउनेछौँ र यो मुलुकलाई समृद्ध बनाउनको लागि यिनै युवाहरूको पहल कदमीद्वारा मुलुक समृद्ध बनाउने जिम्मेवारी पनि हामी युवाहरूको। यो कामलाई हामी मूल कार्यभार बनाएर, यो कामलाई हामी मूल जिम्मेवारी सम्झिएर पुरा गर्नका लागि अहोरात्र दिनरात नभनी खट्नेछौँ। म मिडियाका साथीहरूलाई, सबै साथीहरूलाई, पूर्व अध्यक्ष मेरा अग्रज कमरेड महेश बस्नेत, त्यसै गरी आदरणीय दिदी अग्रज कमरेड निरुपाल, त्यसै गरी निवर्तमान अध्यक्ष अग्रज कमरेड राजीव पहारीलाई साँची राखेर सबैका बीचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो कुरा मेरो प्रमुख काम हुनेछ, मेरो टिमको प्रमुख काम हुनेछ। यही कामलाई मूल काम बनाएर हामी लाग्नेछौँ र यो कुर्सी मलाई समय तोकिएर दिएको कुर्सी हो।
त्यो कुरालाई म सबैभन्दा ज्यादा ख्याल राख्नेछु र यो कुरालाई ख्याल राखेरै सबै साथीहरूले मलाई सहयोग गर्नुहुनेछ। अब छिट्टै पार्टी एकता पनि हुँदैछ, हामीले वाइसिएलसँग पनि त्यो अनुसार एकता गर्नुपर्नेछ। त्यो हुँदै गर्दाखेरि नेपाली युवा आन्दोलनको मूल प्रवाह युवा संघ हुनुको नाताले वाइसिएललाई मात्रै होइन, हामी त तरुण दलको पनि मूल प्रवाह हो, नेतृत्व हो युवा संघ। मधेसी पार्टीहरूका युवा संगठनहरूको पनि मूल प्रवाह र नेतृत्व संगठन हो युवा संघ। यो कुरा हामीलाई राम्रैसँग हेक्का छ र दशौं बीसौं लाख युवाहरूले सदस्यता लिएको, अपेक्षा राखेको, अभिभावक मानेको संगठन यो। त्यो भएकोले उहाँहरूलाई पनि सँगसँगै लिएर हाम्रा विषयवस्तुहरूमा अगाडि जानेछौँ। युवा परिषद, युवा स्वरोजगार कोष लगायतका सङ्घ संस्थाहरू जसले युवाको सरोकारका मुद्दाहरूमा काम गर्दछन्, उनीहरूलाई पनि राजनीतिक रूपमा ठिक ढङ्गले युवा मुद्दामा ड्राइभ गराउने कुरामा हामीले पहल कदमी लिनेछौँ। र जे जति युवाका सरोकार र मुद्दाहरू छन्, सामुदायिक मुद्दाहरू छन्, राजनीतिका मुद्दाहरू छन्, अरू समाजका मुद्दाहरू छन्, यी सबै विषयलाई युवा संघ छ र युवा संघ रहर लाग्दो छ, युवा संघ भरलाग्दो छ र बैरी र समाजका दुश्मनहरूका लागि युवा संघ डरलाग्दो छ भन्ने जुन हाम्रो विगतदेखिको परम्परा र मान्यता, जुन विरासत तपाईहरूले मलाई प्रदान गर्नुभएको छ, यो विरासतमा झुक्न दिने छैन। यो विरासतलाई म अझ उच्च बनाउनेछु, हाम्रो टिमले उच्च बनाउनेछ। युवा संघ हुँदा हरेक युवा अभियन्ताहरू, युवा कार्यकर्ताहरूले युवा संघमा गर्व गर्न लायक त्यो खालको संगठन म बनाउनेछु। आज यो पदभार ग्रहण गर्दै गर्दा त्यो पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कहिल्यै पनि पूर्व नेताहरूले, कहिल्यै पनि पछाडि लागेका मेरो पछाडिका साथीहरूले शिर न्याउर्याउनु पर्ने, ओठ खुम्चाउनु पर्ने त्यो खालको हुने छैन। गर्व गर्न लायक आन्दोलन यो हुनेछ, विश्वास गर्न लायक आन्दोलन हुनेछ। त्यो हिसाबले सबै देशैभरिका युवा साथीहरूलाई म अपिल र आग्रह गर्न चाहन्छु, यो अभियानका साथ अब हामी लाग्दैछौँ र देशैभरिका साथीहरू पनि यही स्पिरिट र अभियानका साथ लाग्नका लागि अनुरोध गर्दै मेरा अग्रज नेताहरूले सधैँभरि मैले या हाम्रो टिमले कहीँनिर कमजोरी गर्न थाल्यो भने तपाईँहरूले ताते गर्दै यहाँसम्म ल्याएको एउटा कार्यकर्ता हुनुको नाताले सधैँभरि मलाई सजग गराउनुहुनेछ। सधैँभरि गलत बाटोमा हिँड्न आँटे भने तपाईँहरूले सही बाटोमा हिँडाउनुहुनेछ। त्यो अपेक्षा म पूर्व नेताहरूलाई, महेश दाई, निरु दिदी र राजीव दाईलाई म आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु र उहाँहरूले सधैँभरि गर्नुहुनेछ। मेरो टिम वरिष्ठ उपाध्यक्ष कमरेड किरण पौडेल, महासचिव उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड नरेश साई, त्यसै गरी सचिव कमरेडहरू, कोषाध्यक्ष कमरेड लगायत सबै साथीहरूले यो अभियानलाई हृदयङ्गम गर्नुभएको छ र त्यही अनुसार हामी लाग्नेछौँ भन्ने कुरा राख्दै यो पदभाली कार्यक्रम गरेर नेता कमरेडहरू आएर मलाई यो अवसर प्रदान गर्नुभएको छ, त्यसका लागि धन्यवाद भन्दै म मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।